अनि नमस्ते, it's your boy Asim is back again. अनि फेरि पनि welcome back मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी उता नारायणथान जान लागिरहेको छौँ अहिले दिदी र म चाहिँ। अनि मेरो आजको आउटफिट चाहिँ यस्तै छ है यो। अनि दिदीको चाहिँ यस्तो छ आजको। मेरो चाहिँ दिदी चाहिँ अहिले भरि अब दिदी मेरो हेलमेट सेलमेट बोकेर कालो देखियो।
देखेकै छैन होला। यता हो, त्यहाँ त राम्रो देखियो, यता त।
कालो देखियो, हुन त कालो नै हो। अनि अब हामी चाहिँ जाँदैछौँ माथि नारायणथान।
होइन, राम्रै आएको त अनि।
के हाम्रो विशेष कारण के हो हाम्रो माथि जानुको?
विशेष कारण अहिले त्यहीँ गएर भेटौँला तपाईँले थाहा सरप्राइज छन्।
त्यहीँ गएर भेटौँला है त। अहिले चाहिँ हामी अब हामी चाहिँ अहिले सानो मोटो भ्लग हान्दैछौँ। दिदीले ब्लू बुक स्लु बुक ल्यायो होइन, ब्लू बुक ल्याइसकेको छ। अनि अहिले चाहिँ किन भन्दाखेरि ब्लू बुक बोक्नुपर्छ, बोक्नु चाहिँ जहिले बोक्नुपर्छ। किन भन्दाखेरि अब राति चाहिँ चस्मा चाहिँ खोलिदिउँ। अनि किन भन्दाखेरि अहिले चुनावी माहौल छ, त्यसैले चेकिङ अलिक कडा कडा नै छ अहिले होइन। अनि त्यसैले अब हामी जाँदैछौँ। कस्तो आइरहेछ अहिले? अहिले त ठिकै आयो होला। अहिले एकछिनमा अब बाइक स्टार्ट गरेपछि कस्तो आउँछ हजुर। अब जाने बेलामा अहिलेको लागि चाहिँ बाई बाई, अहिले बाटोमै भेटौँला है त। यो गाइस, हामी चाहिँ अहिले आइसकेको छौँ, गङ्गालाल कटिसक्यौँ अहिले चाहिँ। अनि यस्तै छ माहौल अहिलेको, जाडो नै छ है बेलुका र बिहान चाहिँ। दिउँसो चाहिँ गर्मी बढिसकेको छ, जाडो जाडै छ बेलुका र बिहान चाहिँ। फेरि अझै पहिला जस्तो त्यति साह्रो जाडो चाहिँ छैन यसपालि। गर्मी चाहिँ फेरि आम्मामामामा दिउँसो त टाउकोमै निधारमै लाग्छ नि घाम त। यताबाट जानुहुन्न थियो, अब के गर्ने, यतैबाट छिराइदिइहालौँ है। न्युर आइसक्यौँ अहिले चाहिँ हामी ठ्याक्कै। म्यादी प्रहरीहरू पुरै खटिरहेका छन् यहाँ। धेरै धेरै धन्यवाद हाम्रो लागि खटिरहनु भएको छ होइन, यस्तो जाडोमा राति राति। आमामा धुलो, भाइजर लगाएको छुइनँ, धुलै धुलो छिरिसकेको छ आँखामा। अब यसलाई राइड हाने यहाँदेखि नै पुग्छ, तर यो बाटो चाहिँ बन्दैछ है, बन्यो कि बन्दैछ जस्तो लाग्यो। बाटो निर्माण भइरहेछ यो बाटो चाहिँ। अब हामी चाहिँ माथिदेखि जान कति हुन्छ। ठ्याक्कै हामी आइसक्यौँ नारायणथान त्यसमा। यस्तै छ है फेरि लुक्स मेरो, स्वाग मेरो यस्तै छ है। क्यामेराम्यान अलिकति भएन अहिले भिडियो हेरेको पुरै हेलमेट झिकेछ। अब त्यो चाहिँ हल्का हल्का काटेर खिच्नेछौँ
अहिले त दामी खतरा हिरो देखाइरहेछ है मैले। खोइ ल ल ओटी दे त।
यस्तो एट यस्तै छ है फेरि। अब हामी जाँदैछौँ। कस्तो देखियो यार त्यो कपाल पुरै। फुपूहरू नि भर्खर जाँदैछ है, फुपूहरू भर्खर माथि जाँदै हुनुहुन्छ गाइस। गीत बजिरहेछ, अब कसरी कपिराइट हटाउने भनेर। अब यो हजुरहरूले अब यस्तै यस्तै दामी दामी भिडियो हेरेर अब त्यो गर्न चाहनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। चस्माले त लास्टै देख्यो रहेछ गाइस। फुपूहरू कहाँ हुनुहुन्छ अहिले एकछिनमा भेटौँला। एक्सक्युज मी, वेयर is फुपूहरू? फुपूहरूको खोजीमा छौँ हामी चाहिँ। कहाँ माथि नै हो? यो गाइस आइसक्यो, फुपूहरू चाहिँ यहाँ बसिरहनु भयो होइन। नमस्ते फुपू, नमस्ते, नमस्ते मामा, नमस्ते माइजू। अब चाहिँ हामी माथि जान्छौँ। यसो कस्तो छ तल चाहिँ लास्टै गीत बजिरहेको छ गाइस यार, टेन्सन भइरहेछ। अब कसरी त्यो गर्न लाउने हो भन्ने सोच्दैछु म चाहिँ होइन। फोटोसोटो खिचिसकेको छौँ होइन। के छ गीत सित अझै उ त्यो भइरहेछ। अब चाहिँ म एकछिन टाइम ल्याप्स हानिदिन्छु है। अनि माइन्ड नगर्नु होला सबैजना। यसरी मजाले फ्यामिली टाइम, क्वालिटी टाइम हुँदैछ यता चाहिँ। अनि पुरै फोटोसोटो खिच्नुभयो।
फोटो बनाएर हालिदिन्छ।
यस्तो छ है, यस्तो छ है खाना चाहिँ। आहा, अब हान्ने हो, अब हान्ने हो गाइस होइन। के के हो बाबु या?
अबै अब्बर देखियो त, हस्की देखियो यार, किन हो यस्तो? दाइ ह्यान्सी भएर हो र? अँ भन्नुहोस् है, कमेन्ट हान्नु ल। यस्तै छ है फेरि। अब फुपू ओ सुन्न सक्नुहुन्छ है एसएमआर। बल्ल गीत मारेको गाइज यार, खाना खाएको बनाउनै पाएन। अब एकछिन यसो गफसफ गर्छौँ होइन, बसिरहेको छौँ, हाम्रो सकिसकेको छ, फर्किसकेको छौँ। भित्र त्यस्तो राम्रोसँग बनाउन पाएनौँ है, किन भन्दाखेरि गीत बजिरहेको थियो अलिकति। ल मामालाई अब धेरै दिन छैन, मामाको पनि अलि दिन मात्र छ, त्यसपछि भेट्ने अर्को साल हो होइन। सुसुको अब मामा ट्याक्क अर्को सालमा ट्याक्क बिहा हान्नुपर्छ, फेरि छुट्टै भोज खानु पऱ्यो मामाको होइन। वैवाहिक जीवनको के भन्छ शुभकामना के हो, बधाई छ मामालाई है। अस्ति मैले भ्लग हालिदिइसकेको थिएँ, ट्याक्कै यसपालि भान्जाले भनेपछि भयो कि। ल अब यहाँ फोटोसोटो खिच्दैछ फुपूहरू। बा मारेर त यार। हाइट चिज हाइट। अनि यति भएपछि सक्यो। अब गाह्रो हो, अब हामी फर्किनु लागेको। आजको भिडियो चाहिँ यतिकैमा इन्ड गर्छु म है। अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सबैले माया देखाइदिनु होला होइन। अनि यस्तै यस्तै भिडियो हजुरहरू सामु ल्याउने छु। यति भन्दै अहिलेको लागि चाहिँ बाई बाई, शुभरात्रि गाइज। ल मामालाई Good night.
Bye bye. Okay, good night.
यो गाइज फेरि पनि welcome back छ हजुरलाई। अहिले चाहिँ म ठ्याक्कै बाइक बनाउन आएको छु, यता ठ्याक्क यता आएको छु। यहाँ जुट्टी चाहिँ पुरै गेम हान्दै हो, तनाव भयो गाइस यार। चेन्ज पकेट गएछ खोइ कसरी कतिवटा 12-13वटा त्यो गरेछ, अब त्यो फेर्न पर्ने हो, फेरेर आज के हुन्छ कस्तो हुन्छ अब देखाउने छु। यस्तै छ है दिनसरी यसरी बित्दैछ गाइस। अनि दाइले चाहिँ मलाई के अरे यो अपकमिङ न्यु इयरमा चाहिँ राइडको लागि इन्भिटेसन कार्ड दिनुभएको छ होइन। See you soon in Pokhara भन्दै क्या आयो भने टक्क यस्तो छ है। पोखर रन नेपालले त्यो गरेको रहेछ यो चाहिँ। अनि यस्तो छ, हेरौँ अब के हुन्छ गाइज। भित्र गएर चेन्ज पकेट देखाउँछु कस्तो भयो तपाईँहरूलाई। खर्च निस्क्यो गाइस यसपालि त तर अल्छी लाग्ने दिन त्यो अलिकति पिकअप नदिएको नदिएको जस्तो भन्दा नि अलिक त्यो भएको भने जस्तो त्यो भएको थियो होइन, त्यो चाहिँ फेरि त्यो स्लिप खाएर रहेछ क्या त्यसरी। अहिलेको लागि चाहिँ जान्छु म है, बाई। बाइकको हालत चाहिँ यस्तो छ गाइस, पुरै उडेछ यो। एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ 10 11 12 13वटा उडेछ यार। अब यस्तो हो यो, यसको ट्याक्क बनाएर आज चट्याक्क बनाएर लैजानुपर्छ यार गाइस। त्यसपछि राइडमा जाने हो हामी फेरि होइन। के के हो यतातिर चाहिँ एन्टिक एन्टिक बाइक छ गाइस यार। के छ साथी यार, यस्तो छ इलेक्ट्रा है यो चाहिँ पुरै 10 मोडलको। अनि भित्र पुरै यतादेखि चाहिँ राइड हान्नुहुन्छ उहाँहरूले। अनि मलाई नि दाइले दिनुभएको थियो। अब हेरौँ तालमेल मिल्यो भने जानेछौँ, यताउता भयो भने कस्तो अँध्यारो आएको जस्तो भएको है। तालमेल मिल्यो भने जानेछौँ हामी चाहिँ होइन, यताउता मिल्यो भने। यो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले ठ्याक्कै उल्टो गियरवाला क्या, यहाँ चाहिँ गियर छ, यता चाहिँ फेरि ब्रेक होइन। अनि यहाँ चाहिँ सुजुकीको पनि रहेछ है गाइस, दामी लाग्छ यार यो बाइक त यार। मेरो पनि एउटा one of the favourite one हो कि मेरो, टेना भयो यार गाइस।
5 5, 12-13 हजार खर्च आउने भयो यसपालि। तेना भयो।
हेलो, नमस्ते। खै त नमस्ते गरेको गर।
नमस्ते भन्नु पर्न।
है। हेलो अनि गुड मर्निङ एभ्री वान। अनि अस्ति बेलुका बाइक बनाउने ठाउँमा चाहिँ हल्का बेलुका भयो, थकाइ लागिरहेको थियो। दिनभरि उभिएर बसेको त्यहाँ, अनि यताउता गर्दाखेरि थकाइ लागेर घर आएर सुतेँ म चाहिँ होइन। अनि बिहान चाहिँ के भयो भन्दाखेरि बाइकै स्टार्ट भएन, धकालेर उतासम्म पुऱ्याएर हाँक भयो गाइस, स्टार्ट हुने नामै लिँदैन। अनि पछि के भएछ भनेको दाईहरूलाई फोन गरेर भन्यो, अनि दाईहरू आउनुभएको थियो, स्पार्क प्लगहरू सबै चेक गर्नुभयो। तर अनि स्पार्क प्लग चाहिँ होइन, त्यो पावर चाहिँ दिइरहेको रहेछ, त्यो स्पार्क प्लगको त्यो एउटा कभर हुन्छ नि, त्यो चाहिँ बिग्रेको रहेछ। अनि अहिले त्यो भिडियो चाहिँ म यसमै त्यो पुरै गापेर हाल्न लागिरहेको छु, अनि यतिकैमा इन्ड गर्न लागिरहेको छु। यति भन्दै म चाहिँ अहिले बिदा हुन चाहेँ। बाई बाई एभ्री वान। अनि सो सम लभ, अनि लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। त्यो भन्दै बिदा हुन चाहेँ है त। हस् त, नमस्ते, बाई बाई।